ॐ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वस्वरूपिणौ, याभ्यां विना न पश्यन्ति शुद्धा स्वान्थतमीश्वरौ। भगवान भोलेनाथका चरणमा कोटि कोटि नमन गर्दै युट्युब च्यानलको मार्फतबाट मलाई हेर्दै हुने तमाम भक्तगणप्रति विशेष नमन गर्न चाहन्छु। यो विशेष रूपमा म श्रावण महिनाको चौथो सोमबारको विशेष महत्त्वलाई लिएर उपस्थित भएको छु। यो दिन विशेष ठुलो महत्त्व बोकेको एउटा चाड, एउटा पर्व आउँदैछ, आइरहेको छ र विशेष रूपमा हर र हरिको संयोग पनि यो दिन पर्दैछ। जहाँ पुत्रदा एकादशीको पनि ठुलो महिमा, एकादशीको छुट्टै महिमा त छुट्टै हामीले सुनेकै छौँ। त्यसमा पनि भगवान भोलेनाथको विशेष दिन, सोमबारको दिन विशेष दिन र विभिन्न ठाउँबाट विभिन्न भक्तहरू यस महान चाहिँ कार्यलाई चाहिँ विभिन्न कार्यलाई थाती राखेर भगवान भोलेनाथको दर्शन गर्नका निमित्त धेरै भक्तहरू आउनुहुन्छ भने यो हरि र हरको संयोग हो सज्जन। यस्तो संयोग हामीले देखेका थिएनौँ। यो सोमबारको दिन पनि परेको छ, त्यसमा एकादशी पनि परेको छ। अब व्रत कसरी लिने भनेर दुविधा हुन सक्छ। अब नित्यप्रति हामीले घरमा शिवलिङ्ग हामी सबैले घरमा राखेकै हुन्छौँ, शिवजीको विशेष आराधना हामीले घरमा गरेकै हुन्छौँ भने विशेष त्यही दिन सोमबारको दिन पनि शिवजीको विशेष आराधना गर्ने, त्यसपछि गएर शिवलाई दुग्ध अभिषेक गर्ने, जलाभिषेक गर्ने, अब के केबाट अभिषेक गर्न सकिन्छ अभिषेक गर्ने, त्यसपछि भगवान विष्णुको आराधना गर्ने। भगवान विष्णुको आराधना गर्दा पनि भोलेनाथ प्रसन्न हुनुहुन्छ, भोलेनाथको आराधना गर्दा पनि भगवान विष्णु प्रसन्न हुनुहुन्छ। किनकि वैष्णवानाम यथा शम्भो भनेर त पुराणहरूमा बताइएको छ। वैष्णवमा सबैभन्दा शुद्ध वैष्णव भनेका भगवान शिवजी हुनुहुन्छ कि जसलाई एक लोटा जल चढाउँदा पनि भोलेनाथ प्रसन्न बन्नुहुन्छ। भक्तहरूको मनोवाञ्छितलाई, इच्छाहरूलाई पूर्ण गराइदिनेवाला उनै भगवान भोलेनाथ हुनुहुन्छ भने यो हरि र हरको संयोगमा पनि हजुरहरूले कति पनि विचलित हुनु पर्दैन। अब कसरी व्रत लिने, एकादशीको दिन अन्न पनि ग्रहण गर्नु हुँदैन, के गरी व्रत लिने भनेर भन्नुहुन्छ भने हामीले फल आहार गर्ने सबैभन्दा ठुलो कुरो शरीर हो सज्जन। यदि शरीर रहेन भने धर्म हुन सक्दैन। त्यस कारणले गर्दा शरीर बचाउनको निमित्त हामीले फल आहार गर्ने, दुग्धपान गर्ने अनि व्रतलाई त्यसरी पनि हामीले लिन सकिन्छ सज्जन। र बिहानै उठेर मन्दिरमा जाने, शिवजीलाई आराधना गर्ने, त्यसपछि भगवान विष्णुलाई चाहिँ विशेष रूपमा तुलसी पत्ताद्वारा अर्चना गर्ने, तिलद्वारा भगवान विष्णुको पूजा गर्ने, त्यो विशेष दुईटै संयोग हामीलाई परेको छ भने यो संयोग पर्दा हामी विचलित हुनु पर्दैन। यो त ठुलो संयोग हो। जसका घरमा सन्तान छैनन् उनको लागि त यो अत्यन्त सुवर्ण अवसर हो भगवानको आराधना गर्ने। पुत्रदा एकादशीको दिन विशेष महत्त्व छ र यो एकादशी लिँदाखेरि हामीले जीवनमा गरेका ती सबै पापहरू नाश भएर जान्छन्। अनि आगामी दिनहरूमा मैले के गर्नुपर्छ भनेर पनि हामीले सोचिरहनै पर्दैन। परमात्माले हामीलाई त्यो बाटोतर्फ धकेल दिनुहुन्छ र दरिद्रबाट विशेष रूपमा दारिद्र आउन नदिने पर्व भनेको विशेष रूपमा यो एकादशी पर्व हो। हाम्रा घरमा दरिद्र लागेको छ, हामीले सम्पत्ति कमाएका छौँ, त्यो सम्पत्ति बचाउन सकेका छैनौँ भने एकादशीको व्रत धारण गर्नुहोस्। तपाईँका घरमा अन्न अनि त्यसपछि गएर सम्पत्तिले भरिपूर्ण हुन्छ। त्यसमा पनि यसरी पार्थिव शिवलिङ्ग भगवान भोलेनाथको माटोबाट बनेको शिवलिङ्गको पूजा गऱ्यौँ, त्यसलाई प्राण प्रतिष्ठा गऱ्यौँ भने त त्योभन्दा ठुलो अरू केही पनि हुँदैन, त्योभन्दा ठुलो पुण्य अरू जगतमा केही पनि हुँदैन। त्यस कारणले गर्दा अब त्यो सम्भव भएन, पार्थिव शिवलिङ्ग निर्माण गर्न सकिएन भने पनि केही छैन, घरमा शिवलिङ्ग त छ। हो, शिवलिङ्गमा दुधबाट, दहीबाट, घिउबाट, सक्खरबाट, चिनीबाट, चन्दनबाट हामीले यसरी अभिषेक गरौँ कि हाम्रा मनोकामनाहरू राखौँ भगवान भोलेनाथलाई। हे भोलेनाथ, मेरो यो मनोकामना पूर्ण होस्, शीघ्रातिशीघ्र मैले जागिर खान पाऊँ, शीघ्रातिशीघ्र म विदेश जान पाऊँ, शीघ्रातिशीघ्र मेरो घरमा सन्तान हुन्, यस्ता खालका विविध भावनाहरू राखेर यदि भगवान भोलेनाथलाई आराधना गऱ्यौँ अथवा निष्काम कुनै पनि भावना नराखिकन पनि ईश्वरको आराधना गऱ्यौँ, हर र हरिको आराधना गऱ्यौँ भने हाम्रा ती कामनाहरू भगवानले अवश्य पनि पूर्ण गरिदिनुहुनेछ। त्यस कारणले गर्दा यो सोमबार विशेष चौथो यो सोमबारको ठुलो महत्त्व छ सज्जन। त्यस कारणले गर्दा कोही पनि नछुटौँ, सबैजना व्रत लियौँ, सबैजनाले व्रत लियौँ। किनकि म त व्रत लिन्न भनेर भन्नुहुन्छ भने तपाईँ छुट्दै हुनुहुन्छ, हर र हरिको संयोगबाट अलग बन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा कोही नछुटौँ, सबैजना व्रत धारण गऱ्यौँ। किनकि एक दिन व्रत धारण गऱ्यौँ भने विषय अनेक प्रकारका विषयले हामीलाई मनमा सताउँदैन। विषय विनिवर्तन्ते भनेर भनिएको छ। विषयबाट हामी अलग बन्छौँ कि ईश्वरको भक्ति गर्नुपर्छ, भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ भन्ने कुरा हामीलाई भित्रबाट जागृत हुन्छ। त्यस कारणले गर्दा कोही पनि नछुटिकन यो भगवान भोलेनाथको आराधना गरौँ। बिल्लपत्र लिएर जाउँ, खण्डित भएको बिल्लपत्र होइन, सच्चा राम्रो खालको बिल्लपत्र लगेर भगवान भोलेनाथलाई चढाउँ र आफ्ना मनोकामनाहरू भोलेनाथलाई चढाउँ भन्दै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।